उठ्दै पऱ्यो भने बालेन शाहले पो यो आन्दोलनको नेतृत्व गर्ने भन्ने कुरा आएको छ।
होइन, बालेन शाह मात्र होइन, धेरै वाक्क भइसके, धेरै चाहिँ जनताहरू चाहिँ वाक्क दिक्क प्याक्क भइसके, तर यो यसको चाहिँ सही नेतृत्वकर्ता नै भेटिएन कि। माहौल भन्ने कुरो चाहिँ अरूले होइन, माहौल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजाले नै चाहिँ क्रिएट गर्छन् भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। अचम्म लागिरहेछ कि मलाई यो जस्तो दुर्गा प्रसाईको विषयमा सरकारले पनि तपाईँको के छ भने जोबाट चाहिँ आफूलाई बढी असुरक्षित महसुस गर्छ नि त, अनि उसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खोरमा पठाउने योजना बन्छ भन्ने चाहिँ दुर्गाको चाहिँ प्रकरणले पनि पुष्टि भयो। दुर्गाले चाहिँ एउटा माहौल चाहिँ क्रिएट गर्छ भन्ने त सबैले बुझाएर छन् नि त। त्यही केसमा चाहिँ दुर्गा चाहिँ तपाईँको चाहिँ खोरमा आगो बल्नु पऱ्यो भनेदेखि धेरै चाहिँदैन, सानो झिल्कोले काफी हुन्छ नि त।
हो।
त्यो झिल्को काम चाहिँ दुर्गाले गर्न सक्थे कि।
अब बालेन शाहको बुई चढेर फेरि राजा ल्याउँछु भनेर बालेन शाहलाई स्वागत छ हाम्रो राजावादीमा भनेर यतिखेर जुर्मुराइरहेको छ फेरि राजावादीहरू।
तपाईँले त बल्ल चाहिँ बालेनमा आउनुभयो, तपाईँलाई त थाहै रहेन रहेछ। राजा भने त तपाईँको बालेनको पनि राजा हो, तपाईँको पनि राजा हो, मेरो पनि राजा हो, प्रचण्डको पनि राजा हो, देउबाको पनि राजा हो, राजा त सबैको हो नि। होइन, बालेनसँग गोप्य भेटघाट हो भन्छन् सरकार, के हो कुरो कसो आफ्ना जिज्ञासा के के छ त राख्नु पाइयो नि त। जो इमान्दार छन्, जसले चाहिँ तपाईँको चाहिँ निष्ठा राखेर चाहिँ काम गरेका छन्, उहाँहरूलाई मैले कहाँ नराम्रो भनेको छु र? हो, यी राजावादीका चाहिँ ठेकेदार हुँ भन्ने जो छन् नि, यी पिशाचहरूको काम भनेको जहिले पनि जनतालाई हिजो पञ्चायत पनि दुखाइदिए आउने हरामीहरूले र अहिले पनि दुःख दिँदैछन् र भोलि केही जिम्मेवारी पायो भने मैले सबैलाई भनेको छैन है फेरि।
होइन, राजावादीहरूलाई किन गाली गर्नुहुन्छ क्या? राजा त आउनुपर्छ भन्ने धारकै मान्छे हो नि तपाईँ पनि।
ए बाबा, धारको भर के गर्नु, धारै भुते बनाइदिए त यिनीहरूले।
राजालाई गाली गर्नु भएको कि राजावादीलाई?
होइन, राजावादी यी राजावादी नै होइनन् भने कि यी राजावादी भनेर के हो? राजावादी भने राजाको राष्ट्र हुन्छ, मैले बारम्बार भनिरहेको छु, राजाको राष्ट्र पो हुन्छ त। राजा स्वयं राजावादी होइनन् अनि यिनीहरू राजावादी हुँ भन्दा अनि पत्याइदिनु पर्ने? ल भन्नुहोस् त,
राजालाई किन मुछ्नुहुन्छ तपाईँले?
मैले कहाँ मुसिया छु? राजा स्वयं राजावादी होइन, कुरा बुझ्नु भएन? अनि यिनीहरू राजावादी हुँ भन्छन् भनेपछि
होइन, एक दुईजना राजावादीहरूले तलमाथि गरे राजावादी ल्याउन सकेनन् भन्दा सबैलाई तपाईँले त्यसो झोक्न मिल्छ र भने
मिल्दैन। सबैलाई मैले कहाँ झोसिया छु?
को चोखो छन् त्यसो भए?
धेरै छन्, धेरै छन् बिचराहरू चाहिँ कस्तो भयो भने कुहिरोको काग भयो कि। मैले तपाईँलाई अघि नै भने नि, त्यो पहिले पनि चाहिँ तपाईँको चाहिँ दुःखमा त्यही थियो, दुःख कष्ट समाजमा, र अन्तिम चाहिँ तपाईँको चाहिँ जीवनको उत्तरार्धमा पनि के गरौँ भन्दाखेरि सबैलाई चाहिँ के छ भने गाउँलेलाई खोरमा थुनायो। यी राजावादीहरूको भने केही यो जो नेतृत्ववर्ग हुँ भन्छन् नि, यिनीहरू अधिकांश यी फटाप्रसादहरू हुन् कि। त्यो भए हुनाले यिनीहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वास गर्नुभन्दा चाहिँ बरु म चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ए हात्तीको पनि सिङ पलाएछ, ढुङ्गामा पनि टुसो पलाएछ भन्दा पत्याउँला, अथवा बाघले चाहिँ के छ भन्दाखेरि मासु खान छाडेर शाकाहारी भयो भन्दा नि पत्याउँछु, गिद्धले सिनो खानु छाडेछ है, रायोको साग मात्रै खान थालेछ भन्दा पत्याइदिउँला। तर म यी फन्टुसहरूको कुरा चाहिँ म पत्याउँदिनँ, अब जनताले पनि पत्याउँदैन।
राजा लिएर आउँछ।
आन्दोलन चाहिँ तपाईँको के छ भने आन्दोलनको नाममा यिनीहरूले को कोसँग पैसा ल्याएको थिए, कुन कुन चाहिँ तपाईँको चाहिँ विधर्मीहरूसँग चाहिँ तपाईँको चाहिँ पैसा ल्याएको थिए, कुन कुन चाहिँ तपाईँको चाहिँ गणतन्त्रका चाहिँ ठेकेदारहरूसँग ल्याएको थिए, खाए पचाए सिद्ध्याए। अनि
तपाईँ यस्तरी राजा आउनुपर्छ भन्ने मान्छे नै यो यस्तो कुरा नगर्नुहोस् न, यो कुराले त राजावादी आन्दोलनलाई कमजोर बनाउँछ त।
होइन, कमजोर बनाइ नै सके त। रत्नपार्कबाट सुरु भएको हो तपाईँको चाहिँ नि यिनीहरूले भनेको चाहिँ नि अनिश्चितकालीन आन्दोलन सिफलमा चाहिँ झुन्ड्यायो भनिरहेको छु त मैले। अनि त्यो आन्दोलन थियो त्यो, अनि यो पाराले राजा राजसत्ता चाहिँ पुनर्स्थापना हुन्छ भने जनताको चाहिँ दुरुपयोग गर्न यी चाहिँ तपाईँको चाहिँ मण्डलीहरू चाहिँ हिजो पनि सक्रिय थिए,
तपाईँले त्यो भन्नुभयो ठिकै छ, अब यो पुरानोबाट हुँदैन, नयाँ नै आउनुपर्छ भनेर भन्नुभएको छ। अब नयाँ आन्दोलनको जुन नयाँ सिराबाट अगाडि बढ्ने भनेर तयारी पनि भइरहेको छ भनिरहेका छन् र सँगसँगै यो यसरी आन्दोलन चाहिँ नयाँ तरिकाबाट अगाडि बढ्दैछन् भन्दै गर्दाखेरिमा अब बालेन शाह पनि राजावादी बन्दैछन् रे भन्ने कुरा यतिखेर बजारमा व्याप्त छन्। किनभने बालेन शाहलाई यो अहिलेको गणतन्त्रमा कुनै पनि काम गर्ने ठाउँ नै पाएन। आज जुन बैठक बस्ने भनेको थियो, सदस्य नै नआएपछि बैठक पनि आज बालेन शाहको रद्द भयो। सोही कारणले अब बालेन शाह नि यो राजावादी आन्दोलनमा सहभागी हुने, उठ्दै पऱ्यो भने बालेन शाहले पो यो आन्दोलनको नेतृत्व गर्ने भन्ने कुरा आएको छ, के भन्नुहुन्छ?
गरे त राम्रै हो, तर म चाहिँ पत्याउँदिनँ। किनभने यिनी पनि तपाईँको चाहिँ सनक सिंह हुन् मान्छे है, तपाईँको चाहिँ संयोजक तोकिया छ नवराज सुवेदीलाई होइन, कमान्डर छन् दुर्गा प्रसाई, तिनकुनेमा चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ त्यो शान्तिपूर्ण चाहिँ तपाईँको कार्यक्रमलाई चाहिँ दमन गर्छ हो, कार्यक्रम चाहिँ तपाईँको चाहिँ भाँड भैलो मचाउँछ, राज्यको चाहिँ शक्तिको चाहिँ दुरुपयोग गर्छ। अनि पत्र चाहिँ फोहोर त्यहाँ भयो तिनकुनेमा, जरिमाना तिर्नुपर्छ भनेर निर्मल निवासमा चाहिँ पत्र पठाउने बालेनले चाहिँ तपाईँको नेतृत्व गर्छन्, म चाहिँ पत्याउँदिनँ।
तर यो गणतन्त्रबाट त वाक्क भइसक्यो नि त बालेन शाह।
होइन, बालेन शाह मात्र होइन, धेरै वाक्क भइसके, धेरै जनताहरू चाहिँ वाक्क दिक्क प्याक्क भइसके, तर यो यसको चाहिँ सही नेतृत्वकर्ता नै भेटिएन कि, समस्या त्यो भयो। तर मलाई जहाँसम्म लाग्छ, जस्तो राजाको चाहिँ नि एउटा वक्तव्य जुन आएको थियो नि होइन, पोखरा सवारी हुँदाखेरि अनि त्यो फिर्ती सवारी हुँदाखेरि जुन एउटा माहौल बनाएको थियो नि, तपाईँले याद गर्नुभएको छ, त्यो एयरपोर्टदेखि चाहिँ निर्मल निवाससम्मै चाहिँ त्यो लाखौँको चाहिँ जनसमुदायले चाहिँ तपाईँको चाहिँ स्वागत गरेको माहौल भन्ने कुरो चाहिँ अरूले होइन कि, माहौल भन्ने कुरो चाहिँ अरूले होइन, माहौल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजाले नै चाहिँ क्रिएट गर्छन् भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो।
हो। ए अब राजाले नै
र त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ धेरै चाहिँ तपाईँका पार्टीका देशभक्त राष्ट्रवादी व्यक्तित्व शक्तिहरू चाहिँ एक ठाउँमा आउँछन् भन्ने मेरो चाहिँ बुझाइ हो।
भनेपछि राजाले नै अब यो माहौल जुन बिग्रिएको अहिले जुन राजावादीले घटाइदिएको माहौल फेरि राजाले नै उठाउँछन् भन्ने तपाईँको धारणा।
है त्यो राजावादीहरूको त कामै त्यही हो नि। भोलि चाहिँ तपाईँको चाहिँ व्यापक चाहिँ आन्दोलन चाहिँ तपाईँको चाहिँ निर्णायक मोडमा पुग्यो भने मलाई जहाँसम्म लाग्छ यिनै चाहिँ कथितहरू चाहिँ तपाईँको आन्दोलन चाहिँ भड्काउने र आन्दोलनमा नजानका लागि आफ्ना चाहिँ तपाईँको चाहिँ पालित पोषित कार्यकर्ता अथवा आन्दोलनलाई चाहिँ भड्काउनका लागि आफ्ना चाहिँ भिजिलेन्टीहरू चाहिँ त्यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि घुसपेट गराउने चाहिँ उद्योग गर्न बेर लाउँदैनन् यिनीहरूले। यिनीहरूको त्यो निजता मैले चाहिँ देखाएको छु कि
यो अहिलेको राजावादीहरू तपाईँले भन्नुभएको पूर्व पञ्चहरू राजावादीहरूले चाहिँ आन्दोलनको नेतृत्व गर्छु भनेर अहिले भनिराख्दाखेरिमा अधिकांशले सामाजिक सञ्जालमा कमेन्ट के गर्छन् भने दुर्गा प्रसाईलाई पाखा लाएर तिमीहरूको आन्दोलन कुनै पनि हालतमा सफल हुँदै हुँदैन, मैले पहिल्यैदेखि नै भन्दै आएको थिएँ दुर्गा प्रसाई बिना राजावादी आन्दोलन पूर्ण हुँदै हुँदैन भन्दैछन्। दुर्गा प्रसाईलाई जेलमा हालिदिएको छ यतिखेर।
होइन। यस्तो छ नि त, जस्तो यो अचम्म लागिरहेछ कि मलाई यो जस्तो दुर्गा प्रसाईको विषयमा किन राज्य चाहिँ नि यस्तो छ, राज्यले पनि चाहिँ तपाईँको चाहिँ राज्यभन्दा पनि सरकारले पनि तपाईँको के छ भने जोबाट चाहिँ आफूलाई बढी असुरक्षित महसुस गर्छ नि त, अनि उसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खोरमा पठाउने योजना बन्छ भन्ने चाहिँ दुर्गाको चाहिँ प्रकरणले पनि पुष्टि भयो। जस्तो 6वटा मुद्दा हो नि त दुर्गालाई लागे, 6वटा मुद्दा लागेको दुर्गा प्रसाई तपाईँको चाहिँ नि पूर्वपक्षमा अदालतले चाहिँ फेरि गरे फैसलाको चाहिँ विरोध गर्ने कुरो पनि भएन हो। यस्ता किसिमका चाहिँ तपाईँको नजिर आएपछि जनताहरू पनि के छ भन्दाखेरि आफ्नो सोच चाहिँ तपाईँको चाहिँ के छ भने बदल्दा रहेछन् कि। जस्तो अब दुर्गालाई चाहिँ त्यहाँ पठाएपछि दुर्गा आएर पनि तपाईँको चाहिँ दुर्गाको एक्लै कर बलले चाहिँ तपाईँको चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना हुने पनि होइन, तर दुर्गाले चाहिँ एउटा माहौल चाहिँ क्रिएट गर्छ भन्ने त सबैले बुझाएर छन् नि त। अब जस्तो यता धवल शमशेरजीलाई यता मिश्रजीलाई पनि तपाईँको धरौटीमै रिहा भयो होइन, भनिसके पछाडि दुर्गासँग त्यत्रो के नै शक्ति थियो र छ र राज्य डरायो भन्ने कुरा आयो कि। अब त्यही केसमा चाहिँ दुर्गा चाहिँ तपाईँको चाहिँ खोरमा, अनि अरू चाहिँ तपाईँको चाहिँ छाती चाहिँ चौडा पारे
तपाईँले भने जस्तै दुर्गा प्रसाईको बुई चढेर चाहिँ यी राजावादीहरूले जस लिन खोजेका थिए।
होइन नि, त्यो पनि होइन। जस्ता यिनीहरू कसैले पाउँदैन पाउँदैनन् होइन, जसले नै काम गरे भए पाउने हो। तर एउटा कुरो के हो भने माहौललाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई कतिको याद छ होइन, आगो बल्नु पऱ्यो भनेदेखि धेरै चाहिँदैन, सानो झिल्कोले काफी हुन्छ नि त।
हो,
त्यो झिल्को काम चाहिँ दुर्गाले गर्न सक्थे कि, यिनीहरूबाट त भएन भन्ने त प्रश्न भयो नि त।
जस दुर्गा प्रसाईको बुई चढ्न खोजेका थिए यिनीहरू,
थिएनन्। दुर्गा प्रसाईको बुई चढ्नुभन्दा बरु यसलाई जागौँ भनेर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के छ भने डिजाइनमा यिनीहरू चाहिँ गणतन्त्रवादीहरूसँग मिलेर दुर्गालाई चाहिँ खोरमा जाकेको हो कि भन्ने त यो सबै जनताले बुझिसकेका छन्। अब त्यो किसिमको आशंका चाहिँ
तर जनताले चाहिँ के आरोप लाउँदैछन् भने दुर्गा प्रसाईको बुई चढेर यिनीहरूले जस लिन खोजेका थिए, दुर्गा प्रसाईभित्र जागिदिए, अब बालेन शाहको बुई चढेर फेरि राजा ल्याउँछु भनेर बालेन शाहलाई स्वागत छ हाम्रो राजावादीमा भनेर यतिखेर जुर्मुराइरहेको छ फेरि राजावादीहरू।
तपाईँले त बल्ल चाहिँ बालेनमा आउनुभयो, तपाईँलाई त थाहै रहेन रहेछ। यी कामचोरहरू विशेष गरी है, यी कामचोरहरू पनि हुने तपाईँले कतिको बुझ्नु भएको छ। एकपल्ट चाहिँ केपी ओलीले त्यहाँ दरार मार्गमा चाहिँ एउटा के कार्यक्रम गर्दाखेरि छ नि, त्यहाँ धेरै जसो चाहिँ एमालेका भन्दा चाहिँ धेरै चाहिँ यी कथित राजावादीहरूको चाहिँ त्यहाँ झुन्डा देखाएको थिएँ मैले। अब केपी ओलीले चाहिँ तपाईँको चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना गर्ने भयो, दरार मार्गबाट घोषणा गर्ने भयो भनेर एउटा चाहिँ तपाईँको चाहिँ व्यक्तिले चाहिँ घोषणा गर्दै राष्ट्रसत्ता पुनर्स्थापना हुने हो? हुँदैन नि। अनि प्रचण्डलाई चाहिँ ओलीले चाहिँ लात्तालाई हानेर चाहिँ नि तपाईँको चाहिँ त्यो गठबन्धनबाट चाहिँ हटाइदिएको थियो नि त। त्यो बेला चाहिँ प्रचण्डले पनि तपाईँको चाहिँ के छ भने ओहो अब प्रचण्डले लात खायो, अब चेत होला, अब राजा चाहिँ ल्याउने चाहिँ भनेर प्रचण्डसँग आश गरिरहेका छन्, धेरैसँग आश गरे। गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रासोपाको चाहिँ एउटा चाहिँ तपाईँको सहकारी ठगीको चाहिँ तपाईँको मुद्दा लागेका मान्छे जो अहिले पूर्वपक्षमै छ, रवि लामिछाने पो राजा ल्याइदिन्छ भन्छन्।
अनि गर्दा गर्दै चाहिँ यिनीहरू के भन्छन् भने चाहिँ अब कहिले चाहिँ तपाईँको चाहिँ कसलाई भनेका छन्, कहिले कसलाई भनेका छन्, कहिले गर्दा गर्दै बालेनमा आइपुगेछन्। बालेन मलाई चाहिँ पत्याउँदिनँ। रिजल्ट आएछ र ल गरेछन् भने ल गरेछ है, ल धन्यवाद भन्ने हो।
होइन, बालेनले राजालाई समर्थन गर्यो भने त राम्रै हो नि, होइन र?
होइन, राजाले यस्तो नि त, त्यही भएर त मैले बारम्बार भनिरहेको छु नि त, राजा भने त तपाईँको बालेनको पनि राजा हो, तपाईँको पनि राजा हो, मेरो पनि राजा, प्रचण्डको पनि राजा हो, देउबाको पनि राजा हो, राजा त सबैको हो नि। तर राजाको महत्त्व पो चाहिँ बुझाइ चाहिँ तपाईँको कतिको भएन, कतिको भयो, कतिको चाहिँ धेर भयो, कतिको थोर भयो, समस्या चाहिँ त्यहाँ हो नि त।
होइन, बालेन शाहसँग राजाले गोप्य बैठक गरे भनेर समाचारहरू बेला बेला बाहिरी राख्छन्, यो के हो कुरो?
अनि पत्याउनु भयो तपाईँले?
समाचार माध्यममा छ्यापछ्याप्ती आउँछन्।
पत्याउनु भयो? होइन होइन, सुन्नु न, समाचार माध्यम कुन हिसाबले आयो? जस्तो त्यो त्यसको चाहिँ आधिकारिकता पुष्टि के कुन हिसाबले गर्ने? जबकि गोप्य भनेको थाहै हुँदैन। हेर्नुहोस् है, गोप्य मतदान भन्छन् नि, तपाईँ चाहिँ नि त्यहाँ मतपत्र बोकेर चाहिँ स्वस्तिक चिन्ह लिएर जानुभयो, अब उम्मेदवार त धेरै हुन्छन्, एउटालाई हानेर यसो पट्याएर चाहिँ बाक्सामा खसाउनुहुन्छ होइन। गोप्य मतदान कसलाई हाल्नु हो भोट? अर्कालाई थाहा हुन्छ? गोप्य हो नि त। अनि गोप्य भेटघाट हो भन्ने यी हाइपोथेटिकल चाहिँ कुराहरूमा चाहिँ म त विश्वास है।
यो कुरा सत्यता छैन।
नत्र राजासँग भेट हुँदाखेरि जस्तो तपाईँ राजासँग चाहिँ के भेटघाट गर्ने इच्छा छ भन्नुहोस् न मलाई, म लगिदिन्छु तपाईँलाई, म लिएर जान्छु नि, हिँड्नु न। अनि बल्ल ए यस्तो पो रहेछ भन्नुहुन्छ। किन गोप्य गर्नु पर्यो? खुलम खुल्ला।
होइन, यतिखेर पर्खर हेरेको अवस्थामा छ नि त बालेन शाह पनि।
तपाईँ जस्तो आज सुन्नु न, आज 4 गते होइन, सुन्नु न, आज 4 गते होइन,
अब नयाँ पार्टी खोल्ने कि राजावादी राजतन्त्र पक्षधारमा जाने कि गणतन्त्रलाई सपोर्ट गर्ने कि भन्ने यतिखेर पर्खर हेरेको अवस्था छ नि त बालेन शाह त।
एकछिन आज कति मङ्सिर 4 होइन, ए होइन असार 4, असार 4 हो नि।
होइन होइन, असार 4।
तपाईँलाई म असार 23 गते म लिएर जान्छु। ल ल हिँड्नुहोस्, हिँड्नुहोस् न, भाइ पनि जाने, भाइलाई पनि लिएर जान्छु। 23 गते है, ठ्याक्कै चाहिँ तपाईँ चाहिँ 10:30 र 11 को।
होइन, हामीले राजासँग भेट्नु र बालेन शाहले भेट्नु फरक अर्थ राख्छ नि। के कुरा गर्नुभएको लिलाम सर?
अनि तपाईँले त्यहाँ जिज्ञासा राख्नुहोस् न, होइन बालेनसँग गोप्य भेटघाट हो भन्छन् सरकार, के हो कुरो कसो, आफ्ना जिज्ञासा के के छ त राख्नु पाइयो नि त।
होइन, त्यो त अब नवराज सुवेदीलाई पनि राजाले नियुक्ति गरेको होइन होइन भन्छन्, तर वास्तविक कुरा त त्यही हो।
होइन त्यही हो भन्नुहुन्छ तपाईँहरू चाहिँ केही चाहिँ बिकाउ मिडियाले, टिकाउले होइन बिकाउले, त्यही चाहिँ छ्यापछ्याप्ती छाप्यो। मैले, मलाई यति हाँस उठ्यो। त्यसरी नियुक्ति पत्र खोइ
त्यो कोही कोही कुराहरू नियुक्ति पत्र बिना नै हुन्छ क्या, गोप्य नियुक्तिहरू त्यस्तै हुन्छ।
कहाँबाट हुन्छ? होइन हो, फेरि गोप्य भनेपछि त कसरी थाहा भयो त भने कि जस्तो सुन्नु ए बाबा, नवराज सुवेदी चाहिँ तपाईँको चाहिँ राजाले मलाई तस्कर गर्न लायो भनेर चाहिँ सार्वजनिक मिडियामा चाहिँ बोल्ने एउटा सुन्नु न,
नवराज सुवेदीले नि पहिलोचोटि त भने हो नि। होइन, राजाले नियुक्ति नगरेका थिए भने किन यो आन्दोलन नजिकै गर्दाखेरि राजाले बेला बेलामा लन्च मिटिङमा बोलाउँथे यिनीहरूलाई फेरि?
लन्च मिटिङमा त अब चाहिँ तपाईँको चाहिँ धेरैलाई बोलाएको हुन्छन्,
होइन, यही चारजनालाई बोलाउँथे, नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट।
अनि यिनीहरू नि हुन् त जनतालाई चाहिँ भ्रम छर्दै हिँड्ने, हामीले मात्रै ल्याउँछौँ राजा, हामी पनि होइन फेरि है, हामी पनि भन्दैन थिए, मै हो गर्ने, मैले मात्रै, मेरै नेतृत्व भनेर चाहिँ होडबाजी गर्ने हो नि त यिनीहरू। ए गर्छौ त, मलाई चाहिँ त्यो लाग्छ है, अब भित्री कुरो के हो मलाई थाहा छैन, गर्छौ त गर्छौँ महाराज भन्यो होला नि, ल गर न त, गर्छु भनेर नगर कसरी भन्नु, त्यो चाहिँ मेरो आशंका मात्रै हो है, त्यो मलाई थाहा छैन आधिकारिक कुरो। तर तपाईँको चाहिँ के छ भने यी राजावादीको चाहिँ जुन कुरा गर्नुभयो नि, यी जसलाई अघि नै मैले भने त अपवाददेखि बाहेक भनिरहेको छु है, यी कतिसम्मका चाहिँ लिचड छन् भने नि पैसा त देख्नै हुँदैन। जस्तो अहिले मसँग टन्न पैसा छ भन्ने चाहिँ नि यसो तपाईँले चाहिँ यहाँ होइन, जस्तो जग्गा कारोबारमा म पनि अलिकति चाहिँ केही गर्न खोज्दैछु भनेको छु नि त, जग्गा कारोबार त्यो त गर्न पाइयो नि त, अपराध पो गर्नु भएन, कानुनले तोकेको मापदण्डमा रहेर त काम गर्न पाइयो होला नि त। ल खनालले चाहिँ यो कामबाट चाहिँ नि ल यति चाहिँ 2-4 करोड कमाएछ भन्ने मात्रै चाहिँ तपाईँले काहीँ यो तपाईँकै चाहिँ च्यानलमा यसो बधाइदिनु भयो भने अब यी राजावादीहरूको के मतिर लाग्छ। एकजना बिचरा किशोरी महतो भन्ने मलाई साह्रै माया लाग्छ, अहिले चाहिँ नि किडनीको चाहिँ समस्या भएर चाहिँ नि अस्पतालको चाहिँ नि तपाईँको चाहिँ नि के छ भने शैयामा छटपटाएर बसेका छन्। हिजो टन्न हुन्जेलसम्म चाहिँ नि बिचरा चाहिँ नि यिनका अघि पछि यसो चाहिँ चम्मर हल्लाउँदै हिँड्ने धेरै थिए। अब अहिले को को गएछन् त्यहाँ भेटघाट गर्न, उनलाई सहयोग गर्न, सम्पत्ति पनि सिद्धिया, जीवन पनि सिद्ध्याउने चाहिँ तपाईँको चाहिँ चरणमा छन्। यो कसले बुझ्यो यो पीडा? वास्तविक चाहिँ तपाईँको चाहिँ राष्ट्र संस्थाप्रति चाहिँ इमान्दार वफादार रहने व्यक्तिहरूको हालत त्यो छ। अनि ठगेर चाहिँ राजाको फोटो देखाएर ठगी व्यवसाय गर्ने, ठग पेसामा संलग्नहरूको चाहिँ हेर्नु न लाइफ स्टाइल, अनि मैले हो तिनीहरूलाई पो भनिरहेको छु त, जो इमान्दार छन्, जसले चाहिँ तपाईँको चाहिँ निष्ठा राखेर चाहिँ काम गरिरहेको छन्, उहाँहरूलाई मैले कहाँ नराम्रो भनेको छु र? ल हेर्नुहोस् त,
होइन दिलराम साहब, तपाईँ अब विभिन्न राजनीतिक दलहरूलाई नेताहरूलाई गाली गलोज गरिराख्नुहुन्छ, यो तपाईँको विश्लेषणलाई धेरैले मन पनि पराउँछन्, तर तपाईँ यसरी गाली गलोज र यो विश्लेषण मात्रै गर्नुहुन्छ कि तपाईँको जीवनचर्या कसरी चलिरहेको छ यतिखेर?
होइन मलाई यो सुन्नु न, मलाई यो ढाँट्नु नै मलाई छैन है। जीवनचर्या त मेरो चाहिँ नि जेने तेने चलेकै छ, चलेकै छ नि त।
के गर्नुहुन्छ तपाईँ?
म के गर्नु, म चाहिँ तपाईँको चाहिँ नि
तपाईँ नेताहरूलाई सिकाउने मान्छे, तपाईँ आफू चाहिँ के गर्नुहुन्छ?
होइन यस्तो छ, गर्ने पनि तपाईँको के छ भन्दाखेरि गर्ने अहिले तपाईँलाई थाहा छ नि त, वातावरणै छैन यहाँ चाहिँ। कसैले चाहिँ नि के छ भने राम्रोसँगले यी उत्पादन गर्नुपर्छ भनौँ भनेदेखि चाहिँ तपाईँको ब्याङ्कले अहिले ब्याङ्कले चाहिँ ऋणी खोजिरहेछ होइन, ऋण लगानी गर्न सकेका छैन। किन छैन भन्दाखेरि एक त यहाँ उत्पादन गरो बजार छैन, त्यो त सरकारले चाहिँ व्यवस्थापन गरिदिनु पर्ने हो नि त। अब आलु चाहिँ तपाईँको के अरे मुला चाहिँ धेरै उत्पादन भयो, बिक्री भएन भन्दा प्रधानमन्त्रीज्यू आफै के भन्नुहुन्छ भने चाना साना बनाउनु पर्छ, सिन्की सिन्की बनाउनु पर्छ, सुकाउनु पर्छ, यस्तै यस्तै। त्यो होइन नि त, त्यो त गैर जिम्मेवारी अभिव्यक्ति हो नि त प्रधानमन्त्रीजीको। ल कति चाहिँ उत्पादनमा छ यहाँ ल्याउनुहोस्, मुलाबाट के के उत्पादन गर्ने हो, त्यसको लागि त उद्योग चाहियो नि त। अनि त्यो उद्योग मात्रै खोलेर भएन, त्यसमा चाहिँ श्रम शक्ति चाहियो, व्यवस्थापक चाहियो, सारा चाहियो। अब अहिले केमा गर्ने नि चाहिँ तपाईँको डरमर्दो अवस्था भयो कि लगानी डुब्ला भन्ने चाहिँ तपाईँको पिर भयो, त्यो भए हुनाले पो अनि केही चाहिँ तपाईँको चाहिँ अघि दुर्गा प्रसाईले भने जस्तै केही सीमित चाहिँ तपाईँको चाहिँ व्यापारी व्यवसायीहरू छन्, जुन चाहिँ तपाईँको चाहिँ द्वितीय विश्वयुद्ध सकिए पछाडि चन्द्र शमशेरकै समयमा जुन चाहिँ आयातमुखी अर्थतन्त्र भयो कि त्यो बेलामा होइन, निर्यातमुखी हुन सकेन। अनि चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू गराउने, बाहिरबाट चाहिँ होइन सामानहरूको चाहिँ मेला लगाउने, त्यहाँबाट ट्याक्स उठाउने, त्यो परिपाटीको चाहिँ विचारपण त्यो बेला भएको थियो। र त्यति बेला पनि चाहिँ राणाहरूले के छ भने गाउँ गाउँ खाली गराएको थियो। तपाईँलाई कतिको थाहा छ त्यो विश्वयुद्धमा चाहिँ के छ भने सबै चाहिँ तपाईँ जतिको मान्छेलाई त देख्न चाहिँ लगाइ पठाइहाल्थे नि लाहोरमा भिड्नको लागि। गाउँ चाहिँ युवाविहीन भएको थियो त्यो राणाहरूको समयमा है, चन्द्र शमशेरको विशेष समयमा। र तपाईँको चाहिँ के भयो भने त्यो बुझिएको थियो युवाहरू यहाँ देशमा बस्यो भने हाम्रा विरुद्ध चाहिँ विद्रोह गर्छन् भन्ने डर राणाहरूलाई थियो। र अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यी रह्यो भने यी उद्योग व्यापार व्यवसाय गरेर चाहिँ युवाहरू यी इङ्गेज भएर उनीहरूले चाहिँ गरेको उत्पादनलाई हामीले चाहिँ बजारको व्यवस्थापन गऱ्यौँ भने त्यो त सक्दैन नि त। अनि युवाहरूमा एक किसिमको आक्रोश हुन्छ र विद्रोह गर्छन्। अनि के गर्ने भन्दाखेरि खाडी मलेसिया पठाइदिने। जसरी राणाहरूले हिजो चाहिँ युवाविहीन मुलुक बनाएको थिए, आज राणाका पनि महाराणाहरूले अहिले त्यही चाहिँ तपाईँको चाहिँ सिको सिकेर युवाविहीन बनाएका छन् मुलुक। अनि मैले के गर्नु? अब मैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अर्काले विदेशीले चाहिँ हातमा थमाइदिएको चाहिँ तपाईँको बन्दुक लिएर 17,000 भोट त हिँड्न सक्दिनँ। 63वटा हो कि 103वटा कतिवटा ब्याङ्क हो, त्यो म लुट्दै हिँड्न सक्दिनँ।
होइन, आजकल त तपाईँले आजकल त जग्गा सग्गा कारोबार सारोबार गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले।
अब मैले गर्नु के? होइन यस्तो छ जग्गाको चाहिँ के छ होइन होइन त्यो भन्दा केही फरक पर्दैन।
हुन त तपाईँको यो नितान्त व्यक्तिगत कुरा हो, त्यो पनि मैले जोड्न चाहेँ।
जस्तो चाहिँ तपाईँको चाहिँ काका नै हो उहाँ होइन, त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि 37 रोपनी चाहिँ तपाईँको चाहिँ त्यहाँ प्लटिङ भएको छ कि, अब त्यसलाई चाहिँ अलिकति अब चाहिँ व्यवस्थापन गर्ने आदि इत्यादि मेरो तर्फबाट के कसो हुन्छ त्यो त गर्न पाइयो। तपाईँ फेरि यो समस्या के छ भने ए जग्गा दलाली पो गर्न थालेछ यो खनालले भनिदिन्छन्। समस्या त्यहाँ छ कि काम गरेर खान्छु भन्न पनि पाइएन कि यो देशमा। त्यही भएर चाहिँ युवाहरूमा पनि त्यो किसिमको वृत्तिष्णा चाहिँ भयो समस्या। काम गरेर खान त पाइयो होला नि त। तपाईँलाई जस्तो चाहिँ के छ भन्दाखेरि जग्गा धनीले ल है मैले चाहिँ यो 20 लाख रुपियाँ चाहिँ नि आना हो भनेर चाहिँ तपाईँलाई मैले 25 लाख भनेर त्यहाँ दलाल गर्न थालेँ भने पो जग्गा दलाली म भएँ त। ल है यहाँ यस्तो छ ल आउनुहोस् भनेर चाहिँ नि त्यो भएको कुरो चाहिँ भन्नु त
तपाईँ त्यो त तपाईँले दलाली भनौँ या बेच्न लागेको जग्गा चाहिँ कुन ठाउँमा हो खासमा?
यो भक्तपुर जुन तपाईँको चाहिँ सूर्यविनायक छ नि सल्लाघारीबाट चाहिँ एउटा बाटो चाहिँ यता तपाईँको देब्रे बाटो गइयो यता यो सिडिओ कार्यालयतिर होइन, त्यो सेनाको ब्यारेकतिर भयो, त्यताबाट जाँदा पनि भयो। तपाईँको चाहिँ नि त्यताबाट पनि ठिकै हुन्छ। त्यो एउटा के पोखरी, भाजु पोखरी, भाजु पोखरीबाट चाहिँ तपाईँको 50 मिटर थोरै चाहिँ नि दक्षिणपट्टि हो। र विशेष गरी त्योभन्दा सल्लाघारीबाट सिधै सूर्यविनायकतर्फ जाँदाखेरि छ नि तपाईँको ठ्याक्कै चाहिँ तपाईँको चाहिँ नि त्यो चुनदेवी भन्ने ठाउँ आउँछ कि, त्यहाँबाट त उत्तरतर्फ चाहिँ तपाईँको चाहिँ बाटो जान्छ हनुमन्ते खोला जुन छ नि, हनुमन्ते खोला पुल बन्दैछ है हो, त्यसमा चाहिँ के छ भने विशेष चाहिँ तपाईँको मापदण्डहरू सबै चाहिँ छुट्याएर, किन त्यो बाटो तपाईँको चाहिँ बाटो तपाईँको ढल बिजुली बत्ती होइन टेलिफोन आदि चाहिँ सबैको चाहिँ सुविधा त दिनु पऱ्यो नि त। अनि फेरि त्यो खोलाको पनि मापदण्ड छुट्याइदिनु पऱ्यो।
सबै चाहिँ मापदण्ड छुट्याएर चाहिँ ठ्याक्क बनाएको छ। अब त्यसमा चाहिँ मैले के भने भने त्यो टुक्रा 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 कसैलाई चाहिँ 5 रोपनी, कसैलाई 10 रोपनी होइन, कसैलाई चाहिँ होइन ल ठिक छ हामीलाई चाहिँ यो उद्योग गर्दैछौँ हामी अथवा यो गर्दैछौँ भन्ने चाहिँ त्यस्तो उ छ भने ठिकै छ, त्यो पनि सल्लाह गर्न सकियो। र मूल्य भन्ने कुरो चाहिँ के छ भने एक आपसमा होइन समझदारी गर्न सकिन्छ नि त। त्यो हिसाबले चाहिँ नि अब काम गर्न खोजिया हो। अब यसमा पनि अब खुट्टो लाउनेहरू कोही आउँदैनन् कि टाङ अड्याउनेहरू।
ठिक छ, ठिक छ डिलिराम सर,
र मैले के भनिरहेको छु भने राज्यको चाहिँ तपाईँको चाहिँ नीति पूर्ण रूपमा कुनै पनि क्षेत्रमा भएन। अब तपाईँले चाहिँ कस्तो हुन्छ भने एक ताका कस्तो भएको थियो भने घरै चाहिँ ढिकुटीमा पैसा भयो भने के गरेछन् भने तपाईँले जग्गा किन्नुभयो अनि उहाँलाई बेच्नुभयो, त्यो लाभकर चाहिँ लियो, एउटै जग्गाबाट चाहिँ 100 चोटि ट्याक्स उठाउँछ राज्यले। खोइ नीति? ल भन्नुहोस् त।
ठिक छ डिल्लीराम सर, अब हामी तपाईँको जग्गा हेर्न जाउँ न त त्यसो भए।
हुन्छ, कृपया जाउँ न। अहिले हामी भक्तपुरको यो चाहिँ अरनिको राजमार्ग यहाँ 50 मिटर जम्मा करिबको दूरीमा छौँ। यहाँ करिब चाहिँ के छ भन्दाखेरि अब यहाँ यसो भनिरहँदा फेरि यो मान्छेलाई चाहिँ पक्का भन्न सजिलो छ, खनाल पनि यो जग्गा दलालीमा लागेको छ कि क्या हो भन्ने, त्यो होइन। मैले भन्न खोजेको के मात्रै हो भने जस्तो अरनिको राजमार्ग यो भयो, अनि यो यता पुल देखाइदिनुहोस् त। यहाँ अहिले पुल पनि चाहिँ यहाँ निर्माण चाहिँ भइरहेछ होइन, जम्मा 50 मिटर चाहिँ नि भित्र के जम्मा उत्तरतर्फ। अब यहाँनिर कस्तो छ भने करिब 37 रोपनी चाहिँ अब यो जग्गा यो चाहिँ अब यो टुक्रा टाक्री अब भइरहेछ, बाटोहरू चाहिँ अब 20 मिटरका चाहिँ उ छन्। अब यो यसमा चाहिँ के छ भने सुविधा चाहिँ यो ढल, बिजुली, पानी भनेको अत्यावश्यक चाहिँ जे जे चाहिनु पर्ने हो त्यो अहिले म ट्रेसमा पनि चाहिँ यहाँहरूलाई चाहिँ म त्यो देखाउने छु। र विशेष गरी चाहिँ यहाँको एउटा विशेषता के छ भन्दाखेरि अब भाजु पोखरी यहाँ थोरै मासतिर छ उत्तरतर्फ, सूर्यविनायक मन्दिर यहाँ भइहाल्यो होइन। र अब यो यति भनेपछि लगभग बुझ्नुहुन्छ यो लोकेसन। अब यहाँनिर के छ भन्दाखेरि काठमाडौँको अब चाहिँ अब मौसम अब यही छ। विशेष गरी चाहिँ पानी पर्दाखेरि चाहिँ यो भक्तपुरको कुन कुन ठाउँमा चाहिँ डुबान हुने भन्ने कुरो पनि अब चाहिँ हामीले मिडियामा जानकारी लिइरहेका थियौँ। अब यहाँनिर अब यत्रो चाहिँ पानी पऱ्यो मुसलधार, त्यस्तो पानी चाहिँ जम्ने हो भने त्यस्तो उ चाहिँ छैन यहाँ। अब यहाँ के छ भन्दाखेरि विशेष गरी चाहिँ सबै घरै घर मात्रै चाहिँ जग्गा टुक्र्याएर घरै घर मात्रै बनाउने चाहिँ त्यो योजना छैन है हाम्रो चाहिँ। यो के छ भन्दाखेरि विशेष गरी यो खुल्ला ठाउँ पनि चाहिन्छ नि, जस्तो प्रकृति प्रकोप हुन्छ होइन, भुइँचालो, बाढी पहिरो विभिन्न चाहिँ कारणले गर्दाखेरि समस्या हुन्छ, हामीलाई खुल्ला ठाउँ चाहिँदैन। यहाँ चाहिँ के गरेको छ भने 3 ठाउँमा चाहिँ खुल्ला ठाउँ पनि हामीले छोडिदिएका छौँ। अब विशेष गरी यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भूपू चाहिने शिक्षक होइन, जस्तो सेना प्रहरी, ब्रिटिस आर्मीहरू, त्यो चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो आफ्नो समूह बनाएर कहाँ कहाँको चाहिँ लिन सकिन्छ त्यो चाहिँ सल्लाह गर्न सकिन्छ होइन। मेरो नम्बर पनि म राखिदिउँला अहिले। जस्तो 37 रोपनी भनिसके पछाडि अब यो हाइवेभन्दा जम्मा 50 मिटरको चाहिँ दूरीमा भनेपछि यो व्यापारिक प्रयोजनको लागि पनि काम गर्न पाइयो। र तपाईँहरूमध्ये कोहीसँग योजना चाहिँ छ तर जग्गा पाउन सक्नु भएको छैन भने 1 रोपनी, 2 रोपनी, 5 रोपनी, 10 रोपनी त्यस्तो के कति चाहिँ चाहिनु पर्यो त्यो सहकार्य पनि हामी गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ अब त्यहाँ अहिले मैले नम्बर राखिदिन्छु, त्यसमा चाहिँ हेर्नु होला। अब जग्गा अब यही आँखाले भ्याएसम्म चाहिँ अब यहाँ यिनै हुन् जग्गाहरू होइन। अब यो यहाँबाट चाहिँ हामीले चाहिँ बाटो पनि यतातिर चाहिँ छ। अब कुन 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 मोडामा चाहिने हो त्यो सबै चाहिँ छानी रोजी छ, अहिले ट्रेसमा हेर्नु होला। र विशेष गरी चाहिँ नि यो अस्तव्यस्त चाहिँ नि हुन्छ। अब घर पनि एउटा ल नि त काठमाडौँमा एउटा बनाइराखौँ भन्ने चाहिँ एउटा सोचाइ पनि हुन्छ, त्यो सामान्य हो, त्यो सोच हुनु भन्ने त्यो अपराध होइन। र फुत्ता निस्केर चाहिँ जान पाइयोस् भन्ने होइन त्यो सोचाइ हुन्छ नि, हो त्यो हिसाबले पनि चाहिँ यो अति उपयुक्त देखियो कि यहाँ। त्यो अनुसारले चाहिँ अब हामीले अब यहाँ काम सुरु गऱ्यौँ। अब यो विशेष गरी कस्तो हुन्छ भने जग्गामा र सुनमा चाहिँ लगानी गरेको चाहिँ डुब्दैन भन्ने एउटा हाम्रो मान्यता पनि छ। जग्गा हो, मूल्यहरू पनि चाहिँ अहिले मैले चाहिँ त्यो उसमा राखिदिउँला, कुन किताको कति जग्गा अनि त्यो सबैको चाहिँ मूल्य सूची नै मैले चाहिँ यहाँहरूको अगाडि मैले चाहिँ राखिदिनेछु। आफूलाई कुन चाहिन्छ कृपया छान्नु होला।